चाहिएको थियो नि, त्यसले नदिएको नि, सिधै दिन्न भने मलाई त सम्पर्कमै छैन भनेर नोटिस टाँसेर चाहिँ राखिदिरहेको रहेछ कि। अनि म त त्यहाँ त पटक पटक आएर बसिरहेको छु मुद्दाको लागि म पूर्वमा थिएँ।
अनि तपाईँलाई एउटा कुरा जोड्न चाहन्छु मैले, होइन?
हजुर
तपाईँले घरबेटीले भन्नुभएको थियो कि एग्रिमेन्ट पेपर बनाइदिएन मुद्दा लड्दाखेरि भन्ने कुरा गर्नुभएको छ, किन बनाइदिएन त्यो तपाईँले के बुझ्नु भएको छ?
हो, मलाई त अदालतमा चाहिँ मेरो श्रीमानले पैसा खुवाएर चाहिँ नबनाइदियो भनेर मुद्दा जित्नलाई त्यसो गर्नु भने म धरान बसेको प्रमाण होस् भन्ने भएर नि म त भदौदेखि त उसको घरमा बसेको कुरा त उसले भनिसक्यो, भनेन त, घरबेटीले भनेको छ नि त। भदौमा उसको घरमा बसेपछि त मलाई अदालतमा दाइ यस्तो यस्तो पेपर चाहियो भनेर असोजमा भन्दाखेरि उहाँले मलाई हुन्छ हुन्छ बनाइदिन्छु भन्नुभयो। लोन छ मेरो घरमा को लोन राखेको छ, मसँग धनी पूर्जा छैन, ब्याङ्कमा छ भनेर चाहिँ उहाँले चाहिँ होल्ड गरेको गरे गरेर मलाई धनी पूर्जा दिनु। पछि मेरो बुढाले फोन गरेर उसलाई मेरो धनी पूर्जा को इस्यु बनाएर चाहिँ उहाँले मलाई एग्रिमेन्ट पेपर बनाइदिनु भयो, किनकि धरानमा त्यो एग्रिमेन्ट पेपर मलाई मुद्दामा बुझाउनु थियो, अदालतमा चाहिएको थियो। अब मलाई चाहिएको अवस्थामा पनि उहाँले मलाई दिनु सक्नु भएन नि त, दिनु भएन नि त। जानी जानी उसको घरमा बस्नु त फेरि एग्रिमेन्ट पेपर पनि नबनाउने, ऊ आफै फेरि एग्रिमेन्ट पेपर गर्नुपर्छ बहिनी भनेर आउने बिहान बिहान ढोका ढकढकाउनलाई। अनि फेरि मलाई जुन बेला चाहिएको अवस्थामा फेरि उहाँले दिनै भएन के, दिनु नभए पनि मुद्दा त मैले जितेँ, मेरो धरानमा बसेको प्रमाण त पुगेन होइन। तर पनि मलाई त चाहिएको थियो नि त, उहाँले जुन बेलामा चाहिने अदालतले पर्खिँदैन, मलाई बनाइदिनु दिनु दिनु भनेर एक महिना डेढ महिना भन्दाखेरि पनि उहाँले दिनु भएन। पछि दाइ मलाई एकदम चाहियो जसरी पनि बनाइदिनु पर्यो भनेर म तँलाई बनाइदिन्न भनेर ठाडै भन्नुभयो क्या फोनमा। त्यसपछि त अब मेरो हिसाबले जानु पऱ्यो नि त, मलाई प्रमाण नदिएपछि त म बसमै भने कि मलाई घरधनीले प्रमाण उहाँ बसेको प्रमाण चाहिँ दिनु भएन भनेर भने कि, नदिएर चाहिँ असर चाहिँ परेन होइन। जे होस् मैले बसमै भनेँ नि त त्यो कुरा जितेँ।
तपाईँले जित्नु भएको छ, बहसमा जित्नुभयो होइन?
हजुर हजुर।
अब नि घरबेटीको पैसा त दिनु भएको छैन, दिनु पर्यो नि त। अब
अनि उसले मलाई एग्रिमेन्टै गरेको छैन, के कागजै छैन त के को के अरे दिनु? उसको घरमा बसेको एग्रिमेन्ट पेपर छ, एग्रिमेन्टै नदिएपछि हो।
तपाईँले आफै भनिरहनु भएको छ, आफै स्वीकारिरहनु भएको छ तपाईँले, होइन? बसिरहेको छु भनेर, होइन?
तर अनि उसले त मलाई त एग्रिमेन्ट पेपर नदिएको कारणले मैले नदिएको हो नि, नदिने हो दिन्न।
यो त तपाईँले आफै घमण्ड गरेको कुरा भयो नि त। जेसुकै गर, जे गर्न सक्छस् गर, म तँलाई तिर्दै तिर्दैन भन्ने कुरा गर्नुभयो नि त तपाईँ त।
अनि त्यसले त मलाई कम्ती दुःख दियो नि त, दुःख दियो नि त, किन दिनु त? उसको घरमा बसेको एग्रिमेन्ट पेपरै रहेन त किन दिनु त? एग्रिमेन्ट पेपर छ,
अब यसको मतलब उसलाई पैसा तिर्नुहुन्न तपाईँ।
त्यो कानुनी रूपमा जान्छ, त्यसले पैसा लिन्छ भने कहाँ छ त्यहीँ जान्छ। त्यो त कोठा त मेरो बुढाले लगेर लिएर राखेको नि त, कुन चाहिँ केटी लिएर आयो को हो म चिन्दिनँ, परिचय पनि गराएन भन्छ, उसले चिन्छ नि त त्यो केटा हो, त्यसैले माग्छ नि घर।
पक्कै पनि तपाईँले बारम्बार तपाईँले आफ्नो श्रीमानलाई आरोप लगाइरहनु भएको छ, धेरै आरोप लगाउनु भएको छ, होइन?
हजुर हजुर।
तपाईँले श्रीमानलाई केटीसँग बस्यो भन्ने त धेरै कुरा गर्नुभएको छ, होइन? तर तपाईँको श्रीमानले चाहिँ होइन भन्ने खण्डन गर्नुभएको छ, यसो कसरी प्रुभ गर्नुहुन्छ?
अनि त्यो त प्रष्ट प्रमाण छ। हजुर होइन भने चाहिँ यो टोल समाजमा सोध्नु भयो नि त, छरछिमेकीले सोध्नु, घरधनीले भनिसकेको छ, छिमेकीलाई हामीले भन्न लागेको आफै भने हो नि त।
तपाईँ प्रुभ गरिदिनु पर्यो है, होइन? त्यो छिमेकीले त हामीले भन्दाखेरि कोही कोही आउनुहुन्थ्यो भन्ने कुरा गर्नुभयो, कोही पाहुना पनि आउन सक्छ नि त, होइन?
हजुर कोही कोही होइन, यहाँ कोही पनि पाहुना कोही नै आउँदैन, कोही नै आउनु सक्दैन।
तपाईँ प्रुफ यो यता सुन्नुहोस् हेमाजी, तपाईँले यो कुराको चाहिँ प्रुभ गरेर देखाइदिनु पऱ्यो क्या हामीलाई, होइन?
उसले त श्रीमती बुढी बच्चालाई घर निकालेर कोठा कसैले पनि पत्ता नलाउने हिसाबले राखेको कि।
के प्रुफ?
देखाइदिन्छु त, म देखाइरहेको छु त। मेरो श्रीमानले यो घरमा केटी लिएर आएर बसेको कुरा त सबैलाई थाहा छ क्या।
हामी हेरौँ।
स्कुटी लिएर आउने केटी यहाँ क्लिनर होइन नि त, उसको नाता काकाको छोरी आउँथ्यो भनेर उहाँले मामाको छोरीलाई भनेर आँखामा छारो हाल्न खोजिराख्नु पर्छ। यहाँ मामाको छोरी अर्काले काकाको छोरी चाहिँ बिहा गरेको, अर्काको स्वास्नी चाहिँ यो बेडमा आएर 3 दिन सुतेर चाहिँ जाँदैन क्या। काकाको छोरी उसको जुनै केटी समाते पनि, जुनै केटी हो भने पनि उसले काकाको छोरी नै भन्छ क्या जसलाई पनि। काकाको छोरी त के उसको कोही कोही मान्छे पनि नातागोता कोही पनि आउँदैन। यो त कसैले पनि नदेख्ने गरी सेपरेट हिसाबले कोठा राखेको हो कि, किनकि बुढीलाई देखाइदिन्छ, थाहा दिन्छ, केटी लिएर बस्नुपर्छ, यहाँ आएर रेट समातिन्छ भनेर कसैलाई पनि नदेखाएको कुरा हो क्या। घरधनीले भनेको छ कोही पनि आएको छैन, उसको बहिनी 1.5 महिना बसेर गएको हो, त्यो बहिनी गइसकेपछि एउटा केटी खुरुखुरु आएर बस्ने गरेको भनेर चाहिँ घरधनीले भनिसकेको छ। त्योभन्दा प्रमाण के चाहियो तपाईँलाई? दुईवटा बहिनी र म बस्छु भनेर लिएको कोठा, उसको दुईवटा बहिनी नै छैन, एउटा बहिनी मात्र छ नेपालमा। अब अर्काको श्रीमती काकाको छोरी चाहिँ यहाँ आएर सधैँ बस्छ त? बस्दैन नि त। दुईवटा बहिनी त कोरियनले बिहा गरेर लगिसकेको छ, उहीँ छ, यहाँ छँदै छैन। मैले त्यो दुईवटा बहिनी त झन् चिनेकै छैन, मसँग देवर नन्द बसेको हो, नन्द पनि यहाँनिर बस्नु जस्तो केटी लिएर आउने कारणले गर्दा चाहिँ दाईको चर्तीकला देखेर चाहिँ ऊ आफै होस्टेल गएर बसिसकेको छ। यो कुरा त पत्ता चाहिँ म पनि थाहा छ नि त, मलाई पनि थाहा छ नि त उसको व्यवसाय के पेसा के हो भनेर। उसले त आफूले रिग्रेट गरेको छ नि त, म एक रातको लागि वान नाइट स्टेको लागि सहमतिमा भनेको छ नि त, मसँग गएको भनेको छ नि त, त्यो सरासर झुटो हो।
हजुर।
म त घरमै रहेछु, घरमै भएको लुगा फाटो र पिक्चर त रहेछ नि त। उसले त वान नाइट स्टेको लागि सहमति भनेको बेड कभर र सिरानीको खोल त देखिसक्नु भयो त, घरमै छ त। यो त मैले होटेलबाट मागेर त ल्याएको होइन होला नि त, मैले त यहाँ आएर भेटेर पो थाहा पाएको त। उसले चाहिँ होटेलमा वान नाइट स्टेको लागि सहमति भयो भन्दा श्रीमतीलाई दुईवटा बच्चा जन्मिसक्यो, वान नाइट स्टे हुन्छ? यदि उसलाई ब्ल्याकमेल गर्नु थियो भने अर्को बच्चा जन्मिन्थ्यो होइन? उसलाई चाहिँ अहिले पनि मैले वैवाहिक बलात्कार हाल्छ भनेर भन्थ्यो अरे के, उसले पछिको कुरा अहिले नै कसरी थाहा पायो त के? किनकि त्यो केटी
तपाईँको यसरी मिडियामा आउनु, तपाईँको व्यवहारले अलिकति सोच्न पनि सक्नु भएको हुन्छ नि त, उहाँले यसो गर्छ कि भन्ने। आज
ऊ त ब्ल्याकमेलर, उसले त कतिखेर कुन कन्सेप्टले कतिखेर कसलाई कसरी फसाउने भनेर योजना बनाएर हिँड्ने मान्छेले उसले त सोचिहाल्छ नि त। त्यो कारण के भनेदेखिको केटीसँग बस्नको लागि चाहिँ हामीलाई जबरजस्ती निकाला गरेर चाहिँ डिभोर्स गराएर चाहिँ उसको त्यो केटीलाई चाहिँ बिहे गर्नलाई सहज बाटो अपनाउनलाई उसले यो चाहिँ गरिरहेछ क्या। यहाँ केटी लिएर बसेको कुरा प्रश्न छ, तपाईँलाई म पछि यो देखाउँछु, पछि भन्छु, पछिको इन्टरभ्यूमा देखाउँछु, अहिले देखाउँदिनँ।
पछि देखाउनुहुन्छ होइन? अब उहाँले तपाईँसँग डिभोर्स, तपाईँले डिभोर्स दिएपछि बरु म जतिसुकै पैसा दिन पनि तयार छु, उहाँले डिभोर्स दिएपछि म छुट्टै बस्न तयार छु भन्ने कुरा गर्नुभएको छ होइन?
के यो दुईवटा बच्चा पाएको 10 लाख रुपियाँ दिन्छु भनिराख्नुपर्छ? के बच्चा म भाडामा बच्चा पाउनलाई बिहा गरेको श्रीमती हो? के पैसामा मैले जिन्दगी बिहा गरेको हो? पैसा कमाउँछु पैसा पाउँछ भनेर दुईवटा बच्चा पाएको हो? दुईवटा बच्चा पाएर चाहिँ पैसा लिएर चाहिँ म बाटो लाग्नुपर्ने? के उसलाई अरू डिभोर्स गरेर अर्को बिहा गर्नलाई चाहिँ सहजताको बाटो खुलाइदिनु पर्ने मैले हो? के एउटा छोरी मान्छे बिहा गरिसकेपछि पैसा लिएर फिर्ता जानुपर्ने? त्यसको बहिनी मलाई दियोस् न, त्यसको बहिनी जस्तो बेस्या होइन नि म। त्यसको बहिनीलाई त कोरियनले यहाँ नेपालमै कोहीसँग बिहा गर्न नसक्ने अवस्था भएर कोरियनलाई बेचेर पठाएको छ त पैसा लिएर, त्यो पनि गएको 4 महिनामा छोडिसक्यो त कोरियनलाई पनि। त्यस्तो त्यस्तो फ्यामिलीको म मान्छे होइन के। बच्चा पाएको 10 लाख रुपियाँ पैसा लिएर म बाटो लाग्नु अरे त्यसको छोराले, उसलाई बिहा गर्ने अर्को मौका दिनु अरे के, सजिलो बनाइदिनु अरे। उसले मलाई राख्दिनँ बस्न दिन्न भनेर पाउँछ त्यसले, मैले त कहाँ मात्रै बस्नु भने त्यसले राख्ने नराख्ने।
अब तपाईँहरू सधैँभरि यसरी झगडा गरेर तपाईँ मिडियामा आएर, सोनामजी मिडियामा आएर होइन, यसरी चर्काचर्की गरेर सधैँभरि सधैँ हजुर म
हजुर हजुर, त्यो बेस्या पुरुष हो भन्ने कुरा त प्रश्न हुनुभएको भयो नि तपाईँ बेस्या पुरुष हो नि त। उहाँले त 200 जना भन्दा बेसीसँग सम्बन्ध राख्दै हिँड्ने मान्छे हो नि त। उहाँ त वान नाइट स्टे केटी त श्रीमती पनि रहेछ, मणिमा सारा शेर्पा भन्ने जेठी बुढी होइन त। अनि त्यसमाथि पनि त्यो केटी हुँदा अर्को सोनाम शेर्पा भन्ने केटीलाई 8 महिना भयो सम्बन्ध राखेको भनेर मैले प्रहरी चौकीमा लगेर कागज गराएर अब आइन्दा नहिँड्ने भनेर कागज गराइसकेँ। त्यो केटी पनि थियो त। त्यो अमेरिकामा जेठी बुढी हुँदा हुँदै 8 महिना भइसकेको छ अर्को केटीसँग सम्बन्ध राखेको। त्यो केटी हुँदा चाहिँ मलाई बिहा गरेर किन घरमा लानु? केटीको खाँचो रहेछ त, बेस्या पुरुष हो भने त थाहा पाउनु भयो नि त। उहाँले त म जस्तो कतिवटा केटीलाई चाहिँ वान नाइट स्टे जाउँ भनेर सहमतिमा लानु हुँदो रहेछ त। उहाँले आफैले रिग्रेट गरिसक्नु भयो त। आज वान नाइट स्टे गर्दाखेरि चाहिँ यो हालत भयो भन्नुहुन्छ के। 16 लाख डिमान्ड गरेर प्रमाण छ उहाँलाई 16 लाख मागेको, संवाद छ, म्यासेज छ, भोइस रेकर्ड छ।
माग्नु भएको छ उहाँले 16 लाख।
के को माग्नु नि? उसले मलाई पैसाको अफर गरिरहेको छ, 10 लाख दिन्छु बाटो लाग्यो भनेर कहिले डिमान्ड गरेँ?
अनि तपाईँले त कोरिया गएर धेरै पैसा कमाएर उहाँले मेरो पैसा खाइदिएको भन्ने कुरा गर्नुभएको छ, तर उहाँले त होइन भन्नुभएको छ नि त
हो मेरो पैसा लुटेको एकदम मजा सर होइन त। चोरले कहाँ चोर भन्छ त? आफूसँगै सँगै सुतेर दुईटा बच्चा जन्मिसकेको छ, अदालतमा लगेर के भनेको छ, मेरो बुढी होइन मेरो बच्चा होइन भनेर छ। ल हेर्नुहोस् उहाँले लेखेको।
होइन? अहिले त मेरो छोरी हो भनेर स्वीकारिसक्नु भएको छ नि त उहाँले।
हजुर अहिले त अदालतले जबरजस्ती नाता कायम गराएर चाहिँ हो भन्नु लगाए जस्तो भइरहेको छ क्या उहाँलाई। जबरजस्ती नाता कायम गरेको त रियालिटीमा उसकै बच्चा थियो र पो नाता कायम गरिदिएको त। त्यो पनि त्यत्तिकै जबरजस्ती अनुसन्धान नगरिकन होइन, डिएनए नै प्रुफ गरेर गरिदिएको नि त। डिएनए उसलाई त थाहा छ नि त, सँगै हामी घरमा बसिरहेको थियौँ, उसले त सँगै पनि थिएनौँ होइन, सँगै पनि थिएनौँ, छुट्टा छुट्टै बसेका थियौँ भन्नुभएको छ।
यो कुरा त उहाँले पनि भन्नुभएको छ, स्वीकार्नु पनि भएको छ उहाँले।
छुट्टा छुट्टै बसेको मान्छे यहाँ हेर्नुहोस्, छोरी जन्मिएको छ, नाता कायम मुद्दा चलिरहेको छ, फैसला टुङ्गिएको छैन, के अरे सँगै छुइनौँ भनेर चाहिँ उहाँ एकदम कसको निम्ति र कसलाई चाहिँ देखाउनु। यहाँ हेर्नुहोस्, मेरो श्रीमान मेरो छोरी 3-4 महिनाको यो सँगै सुतिरहेको छ, छुट्टा छुट्टै थियौँ अरे त, छुट्टै राखिदिएको थियो भन्दै हिँड्नुहुन्थ्यो कि मसँग छुइनँ भनेर अरू केटीहरूसँग सुत्नलाई सजिलो हुन्छ नि त, त्यसको लागि चाहिँ भन्दै हिँड्नुहुन्थ्यो कि उहाँले। हेर्नुहोस् यहाँ छ कि छैन त, सँगै छ। उहाँले छुट्टै थियो। भेटघाटको कुरामा चाहिँ अर्को छोरा जन्मेकोले भेटघाट त बाटोमा पो हुन्छ त, बाटोमा उभिएर चाहिँ गर्भवती हुन्छ। वान नाइट स्टे गर्दैमा एकै तालमा चाहिँ बच्चा बस्दैन होला नि त, दुधवटा दुईवटा बच्चा पनि त वान नाइट स्टेमा जन्मिँदैन होला नि त। होइन, वान नाइट स्टेमै बच्चा यो छोरी पेट बोकेर मैले अनि 16 लाख 10-15 दिनपछि डिमान्ड गरेँ अरे।
अर्को बच्चा त
अनि 1 महिना भएपछि चाहिँ मैले फोन गरेर चाहिँ म प्रेग्नेन्सी भएँ भनेर। असोज साउन 6 गते बिहा गरेको छ, भदौ 6 गते 1 महिना, असोज 6 गते उहाँको बर्थडे चाहिँ द्वारिका होटलमा 18,000 रुपियाँ खर्च गरेर ट्रिट गरिरहेको छु भनेदेखिको अनि 1 महिना पछाडि फोन गरेर म गर्भवती भनेर ब्ल्याकमेल गरिरहेको छु, 16 लाख डिमान्ड गरिरहेको छु भनिरहेको छ उसले। भनेपछि 2 महिनाको दिन उसको बर्थडेमा चाहिँ कसरी बर्थडे ट्रिट गरिरहेको थियौँ त? लफडा रहेछ त, सुट रहेछ त। बिहा गरेको 3 महिनापछि झगडा भएको नि त। उसले त त्यहीँ झुट बोलिरहेको छ, झुटको पर्दाफास त यहीँ भइरहेछ नि त, भएन? असोज 6 गते त्यसको बर्थडे हो द्वारिका होटलमा। म तपाईँलाई म्यासेज त्यसको फोटो फेसबुकमा फलो गर्नुहोस् होइन, उसको फोटो असोज 6 गते अक्टोबर 20 सेप्टेम्बर 22मा उसले आफ्नै फोटो पोस्ट गरिरहेको छ क्या, मैले स्क्रिनसट पनि राखेको छु। अनि उसले त एक यसमा चाहिँ छैन होला त्यसको बर्थडे, ए छ छ छ के अरे त्यसले फोटो चाहिँ त्यहीँ द्वारिका होटलमै छ, तर स्क्रिनसट चाहिँ त्यही पोस्टको चाहिँ छैन होला होइन।
हामीलाई देखाइदिनुहोस् न, राख्नु भएको छ भने पछि है, यसमा छैन, राख्नु भएको छ भने देखाइदिनुहोस् है। हजुर,
जस द्वारिका होटलमा बलिभद्र राणा दाईलाई बोलाएर हिजो मैले लाइभ भिडियो पनि खिचेर चाहिँ छ छ छ छ छ छ मैले हिजो भिडियो भोइस अनि मैले बलिभद्र दाईलाई उहाँको बर्थडेमा ट्रिट गर्न बोलाएर उहाँलाई खुवाएर पठाएर 9 बजे राति हामी छुटेका छौँ होइन द्वारिका होटलबाट असोज 6 गते।
केही प्रुफ हुने चिज चाहिँ केही न केही छ, प्रुफ गर्नलाई केही न केही चिज छ है, देखाइदिनुहोस् हामीलाई।
अनि उहाँले त मेरो बुढीले त बिहा गरेको 1 महिनापछि के अरे सम्बन्ध वान नाइट स्टे गरेको 1 महिनापछि फोन गरेर चाहिँ ब्ल्याकमेल गर भनेको मान्छेले 2 महिनाको दिन चाहिँ के अरे उहाँसँग फेरि ठ्याक्कै बर्थडेकै दिन बिहा गरेको छ है। असोज भदौ साउन 6 गते बिहा गरेको, भदौमा 1 महिना, असोज 6 गते 2 महिनाको दिन त हामीसँगै छौँ त, कसरी उहाँले ब्ल्याकमेल गर भन्नुभयो कि? यो त एकदम झुटो हो भन्ने कुरा त प्रमाण त म तपाईँलाई देखाउँछु नि त। यदि त्यत्रो ब्ल्याकमेल गर्दैछ भने कसरी चाहिँ उहाँको बर्थडे मनाउन गयौँ त सँगै होइन त? ब्ल्याकमेल गरेर 1 महिनामा त्यस्तो फोन गरेर मैले डिमान्ड गरिरहेको छु भने त उहाँसँग त सँगै हुँदैन नि त होइन हामी? त्यो त उहाँले झुटो बोल्नुभयो नि त, झुटो बोलेको त कुरा त प्रश्न भएन। अब बर्थडे चाहिँ सँगै मनाउने ब्ल्याकमेल गरिरहेको छ अरे, वान नाइट स्टे के अरे, एक महिना एकचोटि होटलमा लगेर सुताउँदाखेरि चाहिँ के अरे 10-15 दिन पछाडि डिमान्ड गरेर 10-15 दिनमै मैले 16 लाख त दिन सक्दिनँ नि भनेर पो भन्यो त। 10-15 दिनमै त्यस्तो भन्यो अरे। मैले उसले के भनेको छ भने 10-15 दिनमै चाहिँ ब्ल्याकमेल गरेर भन्नुभएको छ, एक महिनामा चाहिँ फोन गरेर प्रेग्नेन्सी भयो भन्नुभएको छ। यहाँ हेर्नुहोस् त, कुरा बाजेकै बाजेन। 10-15 दिन पछाडि चाहिँ उहाँले मलाई ब्ल्याकमेल गर्नुभयो भन्नुभयो होइन, वान नाइट स्टे गरेको 10-15 दिनपछि चाहिँ डिमान्ड गर्नुभयो भन्नुभएको छ। त्यसको एक महिनापछि चाहिँ प्रेग्नेन्सी भयो भनेर फोन गरेर भन्नुभएको छ। र कसरी यहाँ उहाँले थाहा पाउनुभएको चाहिँ वान नाइट स्टे गर्दा चाहिँ ऊ प्रेग्नेन्सी भइसक्यो भनेर? त्यो झुटो कुरा होइन, एकदम झुटो हो।
हजुर।
मेरो श्रीमानले एकदम झुटो बोलिरहेको छ। त्यसको चाहिँ म एक एक पर्दाफास गर्छु। र बलिभद्र दाइले त मैले हिजो फोन गरेर के अरे मैले लाइभै उहाँले बोलेको कुरा सुनाइसकेको छु होइन, त्यो भएर अहिले फोन गर्दा फेरि उठाउनुहुन्न होला।
अब तपाईँहरू कसरी मिल्नुहुन्छ त? यसरी मिडियामा आएर बाजेर तपाईँहरू झगडा गरेर अदालत गएर सधैँभरि जिन्दगी त यसरी चल्दैन नि त।
अब मुद्दाको नउसिन्छ जहिले त उसलाई थाहा होला नि त, केटीको भविष्य सुधार्न सक्छ भने स्वास्नी छोराछोरीको भविष्य बिगारेर केटीसँग बसेर हिँड्छ भने त ठिकै छ नि त।
दुईवटी छोरीको छोराछोरीको भविष्य त बिग्रिन्छ नि त यसरी त, होइन?
हेर्नु न, जस्तो पर्छ त्यस्तै लड्दै जाने हो नि त। सङ्घर्ष गरिरहेको छु, दुःख गरिरहेको छु, 3 वर्ष भयो मुद्दा लडेको। अब उहाँले अस्ति के भन्नुभएको छ नि, हामी सँगै छैनौँ छुट्टा छुट्टै छौँ भन्नुभयो है, सँगै बसेकै छैन भन्नुभयो होइन, नभेटेको 20 महिना भयो भन्नु। ल हेर्नुहोस् भिडियो, मेरो श्रीमानले 3 महिना असार 31 गते, यो 76 साल असार 31 गते मेरो श्रीमानले छोरो 3 महिनाको बोकेर हेर्नुहोस् त हिँडेको।
कहिलेको भिडियो हो यो?
अनि उहाँले त 20 महिना भइसक्यो के अरे हामी छैनौँ त सँगै भन्नु छ। यहाँ हेर्नुहोस् त, यहाँ झुटो होइन त यो कुरा, मेरो श्रीमान होइन यो, चिन्नुभयो नि। ल हेर्नुहोस्, छोरी पनि पो छ त अझ, भेटै भएको छैन 20 महिना भयो भन्नुहुन्छ। मेरो छोरा 3 महिनाको छ। उहाँले कति झुटो बोल्नुहुन्छ भनेको नि यहाँबाट प्रश्न हुनुहोस् क्या तपाईँहरू, देख्नुभयो नि। यो मात्र नभएर हेर्नुहोस् है, ल हेर्नुहोस्, छोरा बोकेको छ कि छैन हेर्नुहोस्, छ नि।
हजुर हजुर हजुर।
अनि यो छोरा 20 महिना भएको छोरा चाहिँ कसरी बोकेर काखमा लिएर बसिरहेछ त होइन? 20 महिना भएर भेटघाट नभएको, सम्पर्क छैन भनेको मान्छे। अनि छोरा 3 महिनाको चाहिँ काखमा हुन्छ त उसँग? 20 महिना हुँदाखेरि 3 महिनाको बच्चा त उसको काखमा पुग्दैन नि। त्यति मात्र हो र। ल हेर्नुहोस्, म तपाईँलाई भिडियो देखाइदिन्छु। यो कतिसम्म झुट भयो, सँगै सुतेको श्रीमती र छोरीलाई त छोरी होइन भन्दै प्रचार गर्नेले यहाँ हेर्नुहोस्, यो को बोकेर हिँडिरहेछ त्यसले? स्वास्नीकै झोला बोकेर हिँडिरहेछ र खातेले। हेर्नुहोस् त, खातेले कतिसम्म मेरो जिन्दगी बर्बाद गरेको छ र बदनाम गर्नलाई चाहिँ एउटा आइमेलाई पैसा दिएर बोल्न लगाइरहेछ, देख्नुभयो नि। स्वास्नी चाहिँ अर्काको, बच्चा चाहिँ आफ्नो हुन्छ। यसले कतिसम्म
अब तपाईँहरू कसरी मिल्नुहुन्छ त? यसरी झगडा गरेर भएन नि त दिदी, अब त मिल्नु पर्यो
झगडा कसले गरेछ? मैले झगडा गरेँ र?
होइन? यसरी अब सधैँभरि यसरी भनेर मेरो श्रीमान अब सुरु गरे पनि मिल्नु पर्यो नि त, अब त मिलेर अगाडि बढ्नु पर्यो नि त, होइन?
सुरु उसले गरेको हो नि त, सुरु त ऊबाट भएको छ नि त, भएको छैन त, सुरु त उसले गरिरहेछ नि। त्यो त त्यो खातेले आफ्नो घर परिवार कसरी सम्हाल्नु पर्ने त्यसले जान्ने कुरा हो नि त, त्यो त गार्जेन हो नि त होइन, त्यसले गर्नु पर्यो नि त, गलत उसले गर्ने होइन। अनि अहिले त्यस्तो भन्ने गलत गर्ने ऊ हो नि त।
अब तपाईँ पनि यसरी उसले गर्नै पर्छ भनेर होइन, तपाईँ बाजेर, तपाईँहरू दुईजना बाजेर घर सधैँ बिग्रिरहन्छ यसरी, होइन?
हजुर ल हेर्नुहोस्, द्वारिका होटलमा त्यो खातेको फोटो, द्वारिका होटलमा बर्थडे मनाउँदा यहाँ हेर्नुहोस्, त्यो खातेलाई मैले लगेको के त्यसको बर्थडेमा ट्रिट गर्न।
तपाईँ जति सङ्घर्ष गर्नु।
ल हेर्नुहोस्, यही सर्ट यहीँ छ है, म देखाउँछु। उसले यो कोठा यहाँ होइन भन्यो होइन, होइन भनिराखेको छ नि। ल हेर्नुहोस्, यो सर्ट देख्नुभयो नि तपाईँले, हेर्नुहोस् है, यसको द्वारिका होटलमा मैले बर्थडे मनाएको।
हजुर हजुर
ल हेर्नुहोस्, ब्याकग्राउन्ड त्यहाँ गएर हेर्न पनि सक्नुहुन्छ, त्यहाँ गएर बुझ्न पनि सक्नुहुन्छ। त्यो खातेको यो कोठा होइन भन्यो होइन, यही सर्ट यहाँ छ, भाइ बहिनीको कोठा अरे। ल हेर्नुहोस्, मेरो श्रीमानको सर्ट यहाँ छ नि त, हेर्नुहोस्, देख्नुभयो नि तपाईँले होइन प्रश्न।
हजुर
यो कतिसम्म झुटो अपराधी रहेछ त कि आफ्नै छोरीलाई छोरी होइन भनेर डिएनए गर्न बाध्य बनाउने अपराधीको के विश्वास गर्नुहुन्छ? के विश्वासको आधार छ उसँग? म एउटै ओछ्यानमा सँगै सिरानी जोडेर टाउको जोडेर सोध्ने श्रीमती त विश्वास छैन, विश्वास लाग्दैन भनेपछि त्यसको अरू के विश्वास गर्नु? त्यति मात्र नभएर यसको यहाँ चस्माहरू छ, सबै थोक छ। ल हेर्नुहोस्, यो त्यसको चस्मा है, हेर्नुहोस्, यसले अस्ति भर्खरै किनेको छ।
हजुर हजुर।
मेरो छोरा जन्मिँदा पनि ए त्यही छोरा बोकेर आएको बेलामा पनि यसले लगाएको थियो, यही छ चस्मा। यसले मेरो कोठा होइन कहिले कहिले जान्थे, यहाँ घर जाने सधैँ यहाँ बस्थ्यो अरे।
दिदी, मैले त तपाईँहरूलाई बारम्बार भनिरहेको छु मिल्नुपर्छ, अब तपाईँहरू मिलेर अगाडि बढ्नुपर्छ भनेर, होइन?
हजुर।
अब चाहिँ कसरी मिल्नुहुन्छ त क्या?